सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलको तर्फबाट। आज हामीले हजुरहरूलाई चितवन जिल्लाको गोलाघाट भन्ने ठाउँमा लिएर जाँदैछौँ, जुन नारायणघाट बजारबाट 32-33 किलोमिटरको दूरीमा रहेको छ र यो चितवन जिल्लाको एउटा पर्यटकीय स्थल हो र निकै नै रमाइलो छ। यहाँ दुई नदीको सङ्गम चाहिँ रहेको छ। हजुरहरूले फलो गर्नुहोला है त।
हामी अहिले भरतपुरको 24 कोटीबाट चनौली बजार आइपुगेका छौँ र यो चनौली बजार निकै ठुलो विकसित भइसकेको रहेछ र हामी यहाँबाट अगाडि बढ्दैछौँ।
हामी अब अहिले मेघौली प्रवेश गर्दैछौँ। हामीले यहाँ बाटोमा अब यो प्रवेशद्वार पनि देखेका छौँ। यो मेघौली भरतपुर उपमहानगरपालिकाको वडा नम्बर 27 मा पर्दछ भन्ने कुरा हामीले थाहा पायौँ। यो प्रवेशद्वारमा लेखिएको रहेछ। यो पर्यो मेघौलीको पर्साढाप बजार र यो बजारबाट पनि हामी गोलाघाटको लागि अगाडि बढ्नुपर्छ र यहाँबाट गोलाघाट लगभग 8 किलोमिटरको दूरीमा रहेको छ।
पर्साढाप बजार कट्ने बित्तिकै हामीले मेघौलीको एयरपोर्ट देख्नेछौँ। सायद यो एयरपोर्ट अहिले सञ्चालनमा छैन होला भन्ने हामीले लागेको छ, किनभने यहाँ घाँसहरू पनि एकदम ठुल्ठुलो उम्रिराखेको छ र यो प्लेन ल्यान्ड गर्नको लागि चाहिँ हामीले यो पिच पनि गरिएको देखेका छैनौँ र यहाँबाट पनि हामी अब सिधै अगाडि बढ्दैछौँ। र हामी एयरपोर्टको केही अगाडिबाट गोलाघाटको लागि दायाँतर्फबाट अगाडि लाग्नुपर्दछ। र यो बाटोमा हामीले धेरै चोकहरू चाहिँ देख्नेछौँ। तसर्थ हामीले गोलाघाटको लागि हामीले ठाउँ ठाउँमा चाहिँ सोध्दै बुझ्दै चाहिँ अगाडि बढ्नुपर्नेछ, नत्र भने हामी अन्यलमा पर्नेछौँ। जब हामी पर्साढापबाट गोलाघाटतर्फ अगाडि बढ्छौँ, हामीले बाटोमा अहिले चाहिँ यो बिना शुल्क हामी चाहिँ भित्र इन्ट्री गर्न पाउँदो रहेछौँ। र यहाँ हामीले यहाँ यो नारायणी नदी पनि देखिसकेका छौँ। त्यो भएर समुद्री सतह जस्तै चाहिँ भइरहेको चाहिँ हामीले देखेका छौँ। ओहो, ल यसलाई जुम पनि गरिदिउँ है त। गोलाघाटको यो जुन स्टेसन छ, यहाँबाट हामी यो दोभानमा चाहिँ हामी जाँदैछौँ। र यहाँबाट चाहिँ अब केही मिनट हिँडेर चाहिँ हामी दोभानमा पुग्दैछौँ।
ठुलो भयो होला है त।
ए, ल हेर न कस्तो। ओहो, यहाँ त बाटो अलि हिलो हिलो टाइपको चाहिँ रहेछ। ल हेर्नुहोस्, हामीले हजुरहरूलाई नारायणीको छेउ पनि देखाउँछौँ। ल किनारै किनार समुद्रै लाग्ने। ल यहाँ आएपछि त समुद्रै लाग्छ। ल डरै लाग्दो, कहाँ गइछ क्या आयो। ल हेर्नु, अहिले त अझ घटिसकेको अवस्थामा छ यो नारायणी नदी। अझै वर्षा त हुनै बाँकी छ। र यहाँको सिन चाहिँ निकै रमाइलो नै देखिन्छ। समुद्रको छेउमा हामी पुगेको चाहिँ हामीलाई अनुभव हुन्छ यो गोलाघाटमा आउँदाखेरि। हजुरहरू सबैलाई एकदम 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 फिजिएको छ यहाँ चाहिँ नारायणी नदी। ल अब अगाडि बढौँ। ल हामी अब यो छेउछेउ नारायणीको छेउछेउ किनार किनार हिँड्दैछौँ।
यो मेन बाटो चाहिँ छोडेर। ओ सकिन्न भो नजाम यार, यत्र भस्यो भने त फेरि डेन्जर छ। ल यहाँनिर त निकै दलदलको रहेछ है, हामी त अब नर्मल सम्झेर हिँडेको त।
हेर्नु नि
ल हेर्नु त यहाँ त दलदलको रहेछ अहिले, यहाँ फेरि निकाल्नु नसकेन भने फेरि बर्बाद छ यार, होइन?
साह्रो खराब भयो।
यस अनुभव राम्रै राम्रो मजा लागिरहेछ तिमीलाई,
ए एकदम ठिक, चिल, धेरै पछि फेरि चिल।
अलि नौलो चिल। यस्तै हो, हामी एकान्तमा यो आनन्द लिनको लागि चाहिँ हामी यस्तो ठाउँमा आउनुपर्छ।
ल यहाँ एकछिन
यस्तो ठाउँमा आएर हामीले अवलोकन गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो मनलाई चाहिँ निकै आनन्द दिन्छ। गयो होला यार, निकै रमाइलो भइरहेछ हामीलाई यो नारायणी छेउछेउ हिँड्दाखेरि। आहा, शीतल हावा नि चलिरहेको छ, शिरशिर हावा। ल यो वर्षाको कारणले गर्दाखेरि यत्तरी बाटो त सबै छेउछाउ त दलदलै रहेछ, खुट्टा सुट्टा गड्ने छैन। ओहो गाह्रो छ भने नजाम भयो यताबाट, के छेउछेउ कुना बाटो मिल्छ, जुगत नासिला यार फेरि यहाँ। फेरि ल यस्तो यस्तो जङ्गलको बाटो छोडेर छेउछेउ किनारामा नारायणी किनारामा हिँडेको, आखिरमा उता दोभानमा जानको लागि चाहिँ हामी यो मेन बाटो नै पक्रिनु पर्दो रहेछ। ल यो गोलाघाटको यो दोभानमा, राप्ती र नारायणीको दोभानमा जाने ठाउँमा र यो यहाँ चाहिँ हामी अब माथि चढ्दैछौँ र यहाँबाट पक्कै पनि टाढा टाढासम्मको दृश्य पनि हामीले देख्न सक्छौँ र देख्ने हिसाबले नै बनाएको हुनुपर्छ यो। ल यस्तो मजाको लाग्यो कि यहाँ आउँदाखेरि जस्तो रमाइलो छ, गजब रहेछ त यार, गजब छ नि। ओ अलि ठाडो रहेछ यार भर्याङ पनि, कति ठाडो हो। ओहो अझै छ, अझै छ क्या हो यार। दोस्रो तेस्रो तल्लासम्म नै रहेछ भर्याङ त। ओहो त्यस्तो नमिलेर बनाएको कि भर्याङ ठाडो न ठाडो, उठ्नु नि बुढो है, कति ठाडो हो। यही हो क्या लास्ट। ल हामीले यो टावर के भन्छ अब मचान भन्ने नि भयो, टावर भन्ने नि भयो। यहाँबाट चाहिँ यस मजाले देखिन्छ नारायणी नदी पनि। र अहिले त यो रुख बिरुवाहरू चाहिँ निकै बाक्लो भएको कारणले गर्दाखेरि हामीले अलि देखेका छैनौँ। ओ यस यहाँबाट चाहिँ सिन पनि राम्रो देखिन्छ। ल नारायणी नदी पनि यस्तो अवस्थामा छ। तलको दोभान जाने बाटो चाहिँ यहाँबाटै देखाउँदैछौँ हामी, यही बाटो भएर जाने हो। गाडी पनि उतैसम्म मोटरसाइकलहरू पनि पुग्छ दोभानसम्म, र अहिले यो वर्षाको कारणले गर्दाखेरि चाहिँ हामी मोटरसाइकल लाग्न सक्दैनौँ। यो पऱ्यो चाहिँ त्यहीँ पार्कबाट चाहिँ आउने बाटो हो यो। बाटो चाहिँ यसरी छ र यहाँबाट अब अगाडि बढ्दैछौँ। ल हामी त यत्र वर्षाको बेलामा आएको नि, अब बाटो कहाँबाट सफा हुन्छ र। ल हामी त अब हिलो मैलो हुँदै चाहिँ हिँडिराखेका छौँ, जस्तो हुन्छ हुन्छ अब। ल अरू बेला अरू सिजनमा भएको भए चाहिँ निकै सजिलो हुन्थ्यो जानको लागि। अब यात्र गप्पे गऱ्यो यार, छत्तेरी। हामी त्यो दोभानसम्म त जान मिल्छ नि है,
मिल्छ मिल्छ, अलि हेरेर हिँड्नु है, गैँडा छ।
गैँडा
यहाँ गैँडा जोडिछ कि अघि यहाँ एकछिन निस्क्यो कि यसो हेरेर
हो र भनेको। ल हामी यो अब अहिले वर्षायाम भएको कारणले गर्दाखेरि यो अरू बेला त यहाँ पानी हुन्थेन होला पक्कै, र अहिले यो सानो पुलबाट चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ। ओहो यताबाट त के हो डरै लाग्दो छ त।
होइन, हिँड्न मिल्छ
लाग्यो यहाँ गैँडा आयो भने चिप्लेर यत्र
अति नै हिलो
ल हिल्लै हिलो भयो साला।
हिलो हिलो।
कता निस्किने हो त? कताको बाटो जाने होला भाइ? यो कताको बाटो जाने होला? हामी यता दोभानमा यसो जानलाई यहीबाटै गयो हुन्छ।
र अब यो गैँडा आए नि आओस् भनेर डर नमानिकन चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ। र गैँडाको जोडी चाहिँ छ अरे भनेर सुनेको थिएँ यतातिर, आयो भने चाहिँ यहाँ दुगुर्न नै भ्याउँदैनौँ हामी। ल यस्तो जोखिम तरिकाबाट चाहिँ हामी हिँडिरहेका छौँ। फेरि के हो यो लछार र पछार, अस्ति नैको पानीले त होला है।
त्यही हो।
हुन्छ कि गैँडा त यस्तोमा आउँछ आउनु त, अलि हेरेर विचार गरेर जानु है भनेको, हेर है अगाडि पछाडि कहाँ डर हुन्छ नि। खोल्सा जस्तो रहेछ बाटै हो के अरे, अब अहिले खोल्सा भएको यो बाटै छ भन्थ्यो नि त। त्यो भाइले कसरी जाने होला, चिप्लिन्छ। अहिले त्यहाँ गएर फर्किहालौँ है, डर लाग्यो यार मलाई त है। ल यहाँ बाटो त रहेछ, यो वर्षाको कारणले गर्दाखेरि चाहिँ यो बाटोमा हिल्लै हिलो छ यत्रा, त्यसै रहर गरेर आइयो, दुःख पाइएको छ अहिले हामी। ल अब हामी दोभानको नजिक नजिक चाहिँ आउन लागिसकेका छौँ। र गैँडा नै लुक्ने छिप्ने बस्ने ठाउँ जस्तो चाहिँ हामीले देखिरहेका छौँ। ल हाम्रो चाहिँ एकदम एकदम हामी रिस्क लिएर चाहिँ हिँडिरहेका छौँ है आज। त्यसै कता जाऊँ र के गरौँ भइरहेको थियो, घुम्न जाऊँ भनेर गोलाघाट आएको। ओ my God, मारिन्छ डर लाग्यो मलाई त, डर लाग्छ छैन?
त्यसलाई छ भन्थ्यो।
छ भनिदियो होइन, भनिदिएको त ठिकै हो।
बल्ल।
ल बल्ल गजब ठाउँ चाहिँ आयो। ल हेर्नु है त यहाँ, ओ my God. ल हेर्नु त यहाँ आएर चाहिँ नारायणी नदी चाहिँ भयङ्कर देखेको अवस्था छ। ओहो, ल अब हामी यो दोभान राप्ती नदीको दोभानमा चाहिँ हामी जाँदैछौँ। र यहाँ आएपछि देब्रेतिरबाट चाहिँ राप्ती नदी आइरहेको चाहिँ हामीले देख्नेछौँ। यो नि बढेर निकै चाहिँ ठुलो भएको चाहिँ अवस्था छ। हुन चाहिँ गैँडाको हो कि हात्तीको हो? गैँडाको होइन होला।
ए कत्रो हो यार।
डर लाग्यो तिम्रो बाजे, हुतुत्त आयो भने त यत्रो छाउने ठाउँ भएन नि। दोभानमा चाहिँ हामी आइपुग्यौँ राप्ती नदीको। ल यो साह्रै छेउछेउमा दलदल छ होइन, यो दलदलमा चाहिँ हेर त यस्तो भौरी डर लाग्ने। यो राप्ती नदीमा त गोहीहरू नि हुन्छ क्या। यो सानो सानो छ कि यो त, यो त अहिले बढेर हो, हामी पहिला आउँदाखेरि निकै सानो थियो।
राप्ती।
ल हेर्नुहोस् त यहाँनिर राप्ती नदी यताबाट आइरहेको छ। र त्यो पनि अहिले वर्षायाममा बढेर नजाउ कि छेउछेउ भयो, दलदल छ। वर्षायाममा बढेर चाहिँ निकै ठुलो भएको छ, ठुलै नदी जस्तो चाहिँ देखेको छ, खासै ठुलो त होइन त्यो नदी। र नारायणी नदी चाहिँ भयङ्करै ठुलो देखेको छ र यसको गति पनि निकै चाहिँ स्पिडमा छ भनौँ न, तीव्र गतिमा छ। यसको पानीको रफ्तार पनि निकै नै रमाइलो छ यो ठाउँमा आएर। तर अहिले यो वर्षायाममा त खास आउन हुँदैन यहाँ, र अरू सिजनमा चाहिँ यहाँ आउँदाखेरि मान्छेको पनि चहलपहल हुन्छ र यहाँनिर झाडीहरू पनि अलिक कम भएको हुन्छ। र हामीले चाहिँ अब गैँडाको नि हामीलाई खासै डर हुँदैन। ऊ त्यहाँनिर हेर त डुङ्गा चलाइरहेको रहेछ है। हामी अब यो गोलाघाटको अन्तिम चाहिँ टुङ्गोमा चाहिँ हामी आइपुगिसकेका छौँ र यहाँनिर चाहिँ दुईटा नदीको हामी दोभान चाहिँ यो निकै चाहिँ प्रचलित भएको चाहिँ ठाउँ हो। र एकातिरबाट राप्ती नदी आएको छ भने एकातिरबाट नारायणी नदी, र दुइटै राप्ती नदी त खासै ठुलो नदी त होइन, तर पनि अहिले यो वर्षायामको कारणले गर्दाखेरि असार महिना भएको कारणले गर्दाखेरि निकै ठुलो बनेको छ। र यो ऊ पनि नारायणी नदी त झन् भन्नै पर्दैन, तपाईँको एकदमै ठुलो देखेको छ समुद्र जस्तै। र तपाईँको यो ठाउँमा चाहिँ निकै रमाइलो र आनन्द, मान्छेहरूको नि निकै भिडभाड चाहिँ देखिन्छ हुन्थ्यो। तर अहिले यो वर्षायामको सिजनको कारणले गर्दाखेरि त्यस्तो चाहिँ छैन यहाँ। र अरू सिजनमा आउँदाखेरि चाहिँ यहाँनिर जस हामी सुरक्षित, त्यतिखेर सुरक्षित हुन्छ हामीलाई। त्यतिखेर आउँदाखेरि यहाँ गैँडाहरूको पनि डर हुँदैन, यो झाडीहरू पनि खासै ठुलो चाहिँ हुँदैन। र अहिले अलि गैँडाको नि अलि डर हुने रहेछ अहिले यो झाडीको कारणले गर्दाखेरि।
र राष्ट्रिय निकुञ्ज पनि, चितवन राष्ट्रिय निकुञ्ज पनि, टाइगर टप्स पनि नजिक भएको कारणले गर्दाखेरि चाहिँ अलि डरलाग्दो रहेछ अहिलेको स्थिति। ल यसरी चाहिँ गडिरहेको छ यहाँ बालुवा। ओहो, डर पो लाग्यो यार। ल हजुरहरू पनि अहिलेको सिजनमा नआए पनि अब कोही अब टाढाबाट चितवन सौरा घुम्न आएको बेलामा हजुरहरू पनि गोलाघाटमा आएर चाहिँ आनन्द लिन सक्नुहुन्छ। र निकै नै आउँछन् यहाँ मान्छेहरू, यो दोभानमा आएर आनन्द लिन्छन्, जस फोटो खिच्छन् होइन, हल्का ड्राइभ पिकनिकको लागि पनि आउँछन् र रमाइलो गर्छन् र निकै आनन्द लाग्दो ठाउँ छ यहाँ चाहिँ। जस रुखहरू छ, जस शीतलै छ यो ठाउँ चाहिँ, हजुरहरू चाहिँ आउनु होला। यस्तो सानो हुन्छ यो लड्यो भने ठुलो भएर पारी पर्छ कि त्यो पानी। हामी आउँदाखेरि त्यस्तै पऱ्यो, सानो छ कि गोलो ठुलो छैन। अब हामी एकछिनको यहाँ एकछिन चाहिँ हामी बस्यौँ र निकै अलि हामीलाई मनमा नि डर डर चाहिँ लागिरहेको थियो, किनभने कोही पनि यहाँ अब पर्यटकहरू चाहिँ आएको नआएको अवस्थामा पर्यो। तसर्थ हामी चाहिँ अब गैँडाको नि डर हुने कारणले गर्दाखेरि हामी अब एकैछिन मात्र हामी 5-10 मिनट बसेर चाहिँ फर्किँदैछौँ। ल हजुरहरू पनि आउनुहोला, ठाउँ चाहिँ निकै रमाइलो छ,
एकदम जोखिम।
अलि जोखिम छ, अलि मान्छेहरू चाहिँ धेरै आएको बेला चाहिँ आउनुभयो भने हजुरहरूलाई अलि ढुक्क हुनेछ।
बर्खामा त एकदम जोखिम, एकदमै जोखिम।
बर्खामा त अलि जोखिम छ, यस्तोमा आउनुभन्दा नि नआएको राम्रो ठान्छौँ हामी। हस्त आज हामीले हाम्रो यो गोलाघाटको घुमघाम यहीँ नै समाप्त गर्दैछौँ र यस्तै यस्तै नयाँ नौलो ठाउँहरूको जानकारी पाउनको लागि साथै सङ्गीतमय भिडियोहरू हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस्त धन्यवाद।